नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावले व्यवस्थापिका संसदको बैठकमा प्रवेश पाएको छ। आज बसेको संसद बैठकमा महासभामुख ओन्सरी घरतीले अख्तियार प्रमुख कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी दिँदै त्यसमाथि छलफल गर्ने समय समेत तोक्नु भएको छ। सभामुख घरतीले कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल गर्न पर्सि 9 गते अपराह्न 3 बजेको समय तोक्नु भएको छ। पर्सिको संसद बैठकमा कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि प्रारम्भिक छलफल भएपछि त्यसलाई महाअभियोग सिफारिस समितिमा पठाइनेछ। समितिले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे अनुसन्धान गरी संसदलाई प्रतिवेदन बुझाउनेछ। कार्की विरुद्ध महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा बिहिबारका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा सभामुख घरतीले आजसम्मका लागि स्थगित गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी एमाले र सरकारको नेतृत्वकर्ता दल माओवादीका 157 सांसदले अघि बढाएको अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोगको प्रस्ताव पारित गराउन संसदको सबैभन्दा ठूलो दल कंग्रेसको समर्थन अनिवार्य छ। सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोगको माध्यमबाट हटाउन पार्टीले भूमिका निर्वाह गर्ने औपचारिक निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा आज बिहान बसेको सो पार्टीको संसदीय दलको बैठकले कार्कीलाई महाअभियोग लगाउने तयारी अनुमोदन गर्दै दृढतापूर्वक अघि बढ्ने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा कार्की विरुद्धको महाअभियोगको प्रस्ताव निष्कर्षमा पुर्याउन पार्टीले खेल्नुपर्ने भूमिकाबारे निर्देशन समेत दिनुभएको छ। नेता दाहालले प्रस्तावमाथि छलफल गर्न महाअभियोगबाट कार्कीलाई हटाउन आफ्नो तर्फबाट भूमिका खेल्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको हो। यसअघि हिजो बसेको माओवादी हेडक्वार्टर बैठकले महाअभियोगको प्रस्तावमा अन्य दलसँग परामर्श गरेर निष्कर्षमा पुग्ने जिम्मा अध्यक्ष दाहाललाई दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावका बारेमा पार्टीको केन्द्रीय समितिले निर्णय गर्ने बताउनु भएको छ। महाअभियोग प्रस्ताव पारितका लागि दबाब दिन बुढा नीलकण्ठ स्थित निवासमा पुगेका संयुक्त विद्यार्थी संगठनका प्रतिनिधिसँग आज बिहान भएको भेटमा सभापति देउवाले महाअभियोगबारे पार्टी र संसदीय दलको निर्णय पर्खिन आग्रह गर्नुभयो। उहाँले महाअभियोग प्रस्तावका विषयमा व्यक्तिगत धारणा भन्दा पनि जनमतको आधारमा पार्टीले जारी केन्द्रीय समिति बैठकबाट निर्णय गर्ने देउवाको भनाइ थियो। यसैबीच संयुक्त विद्यार्थी संगठनले कार्कीको महाअभियोग प्रस्ताव पारित गराउन अन्य दलका शीर्ष नेताहरूलाई पनि भेटेर ध्यानाकर्षण गराउने अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारितका लागि वातावरण बनाउन दलहरूलाई दबाब दिने अभियान अन्तर्गत आजै विद्यार्थी संगठनले राजधानीमा खबरदारी जुलुस निकाल्दैछ। दिउँसो 2 बजे माइतीघर मण्डलामा जुलुस मार्फत महाअभियोग प्रस्ताव पारित गराउन सांसदहरूलाई खबरदारी गरिने विद्यार्थी नेताहरूले बताएका छन्। एमाले उपाध्यक्ष वामदेव गौतमले अख्तियार प्रमुख लोकमान सिंह कार्कीले दलका व्यक्तिले नै सिध्याउने खेल सुरु गरेकाले महाअभियोग प्रस्ताव ल्याउनु परेको बताउनु भएको छ। रूपन्देहीमा आज पत्रकारसँग उपाध्यक्ष गौतमले आफूलाई स्वीकार नगरेका व्यक्तिमाथि खोजी खोजी प्रतिशोध लिने र बिना कारण दुःख दिने प्रवृत्ति बढेकाले लोकमान सिंहलाई कारबाही गर्न दलहरू बाध्य भएको जिकिर गर्नुभयो। माओवादी केन्द्रको अगुवाईमा कार्कीलाई महाअभियोगको प्रस्ताव आए पनि यसबाट एमाले पछि नहट्ने देउवाको भनाइ थियो। अर्को एक प्रसंगमा उपाध्यक्ष गौतमले राजनैतिक धरातल नभएका कारण सरकारले जनअपेक्षा अनुरूपका काम गर्न नसकेको आरोप लगाउनुभयो। संविधान संशोधनको विषय भारतको इशारामा भइरहेको दावी गर्दै उहाँले सरकारले यसको औचित्य पुष्टि गर्न नसकेको समेत जिकिर गर्नुभएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 2 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।